की बेरमे साफे रौदी पड़ि जेतै तऽ जनता तऽ अन्न बगैर मरि जेतै, तब न सरकार देतै कथू। आ सरकारके अबै है ढौआ कौड़ी तऽ लोके लूटि लै है।
अहाँके पीहूके लागि कनिक कनिक मात्र पानि अबै छै, केहुनाके जीव रहल छै। आ सिंचाइके तऽ बाते छोड़ि दिअ।
ढौआ अबै छै तऽ केकरो जाना दै है, केकरो नहि जाना दै है, ओ अपनेमे अपने बाँटि लै है आ गरीब आदमीके नहि दै है।
एहिसँ पहिले 39 सालमे भेल छलै, 2039 सालमे, है ने। आ ओकर ओ छलै फर्स्ट, आ सेकेंड रूपमे आबि रहल छै।
हम की करबै, हमरा सब तऽ मरि जेबै।
नमस्कार दर्शकवृन्द, देशकै अन्न भण्डार मानिने मधेस प्रदेशको अवस्था यतिखेर हामी तपाईँलाई देखाउनेछौँ। यानि वर्षा नहुँदाखेरि असार मसानदेखि लिएर साउनसम्म जुन हाम्रो धान रोपाइँ हुने गर्ने थियो त्यस अवस्था बारेमा चाहिँ अलिक खडेरीको अवस्था परेको छ मधेस प्रदेशमा। किन यो खडेरीको अवस्था किन परेको मधेस प्रदेशमा, यस विषयमा तपाईँमाझ हामी रिपोर्ट प्रस्तुत गर्नेछौँ। विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ, हामी विभिन्न ठाउँ हामी भिजिट गर्नेछौँ, विभिन्न व्यक्तिहरूसँग जो व्यक्तिहरू यस पर्यावरणमा काम गर्दै हुनुहुन्छ उहाँसँग कुराकानी गरेर यो अवस्था किन भएको मधेसमा, यस विषयमा तपाईँलाई आज हामी अपडेट दिनेछौँ।
हजुर, हमरा सुनके अवस्था तऽ पानिके समस्या छै आ हमसब पटा पटा कऽ रोपै छी। आब भगवान की करतै नहि करतै कोनो ओकर अथी नहि हइ। आब देखियौ पटेलाके बाद अब होतै कि नहि होतै, ओहिके बाद अब हम की करबै, हमरा सब तऽ मरि जेबै।
हमर नाम सत्यनारायण महतो, जनकपुर 24। एहि सुखा क्षेत्रमे घोषणा भेल छै, तैयो दमकल से बोरिंग से पटाके ई खेतीबाड़ी करि रहल छियै। आब देखियौ आकाशे भर पर होतै कि नहि होतै। पीहू लागि नहि पानि मिलै छै, कलसँ सुखि गेलै, इनारसँ सुखि गेलै, कुआँ सुखि गेलै, तब देखियौ की अवस्था छै।
समस्या सब की भेल छै जेना अभी जटिल समस्या की छै अभी जेना खेतीके?
खेतीमे तऽ भर पर्दो पानि है, है ने, आ मल छै, मलो नहि भेटा रहल छै, आ पानि तऽ पूरे समस्या समस्या छै, है ने।
अपने की लगै छै ई जे सङ्कट अभी भेल छै, एहिसँ पहिलो भेल छै कि ई शुरूमे शुरुआत छै मधेस प्रदेशके?
नहि, एहिसँ पहिले 39 सालमे भेल छलै, 2039 सालमे, है ने। आ ओकर ओ छलै फर्स्ट, आ सेकेंड रूपमे आबि रहल छै।
सरकार से कोनो समाधान, कोनो सर सुविधा सब मिलल छै खेतीपातीके लागि?
कोनो सुविधा नहि छै भेटल, कोनो सुविधा नहि छै भेटल, अपन सुविधा मात्रे छै। सरकारके हमरा सबके अनुरोध छै किसान सबके कि सरकारके बोरिंग दौ सिंचाइके लागि, तभिए खेती होतै।
अपने की लगै छै अपने सबके ई जे पेशा छै सङ्कटमे छै कि आबैवला दिनमे?
सङ्कटमे छै, सङ्कटमे छै।
जेना अपने के की बुझाइ छै कते प्रतिशत धान रोपाइ भऽ गेल छै जेना?
देखियौ, पटाके एहिठाम 50% जते भऽ गेल छै 24मे, 24 नम्बर वार्डमे, आओर बाँकी वार्डके तऽ नहि कहि सकै छी, है ने।
ई जे पानीके अभी समस्या भऽ रहल छै, जेना शहरमे तऽ समस्या छै जनकपुर उपमहानगरपालिका, ई गाँव घरमे इहो समस्या भऽ रहल छै पियैके लागि पानीके की केना?
हँ, गाँवोमे छै ई समस्या कि अहाँके पीहूके लागि कनिक कनिक मात्र पानि अबै छै, केहुनाके जीव रहल छै, है ने। आ सिंचाइके तऽ बाते छोड़ि दिअ, कि नहि ई बात छै। पानिके बहुत समस्या छै।
जेना खोला, इनार आ कल सबमे कते परसेंट पानी आ रहल छै? जेना
कल सबमे अहाँके 40% मात्रे पानि आबि रहल छै, 100मे 40 मात्रे आबि रहल छै, आ खोलामे तऽ पानिए नहि छै।
नाम भेल अपने के?
हमरा लालो देवी पासवान।
अभी जे खडेरी के अवस्था भेल छै खेत के, केना सब गुजारा कर रहल छी?
आब गुजारा करै छी कथीके छौ, देखै छियै रौदामे कमाइ छी, कहियो कमाइ छी कहियो नहि कमाइ छी, घरमे रहै छी। हमरा सुनके घरवला लोथ नांगर है, घरमे बैठल, आब कमाइ पड़ैए तऽ कथी करू, गरीब आदमी कतऽ जाउ। आँय,
ई जे खडेरी के अवस्था छै जेना अभी अकाल के अवस्था छै, ई पहिल बार छै कि एहिसँ पहिलो भेल छै?
पहिलहु रहलै भेल, आ एमकी बेरमे साफे देखियौ रौदी पड़ल है। एमकी बेरमे कथी जनता जीतै? आँय, जीतै जनता से कहू। एमकी बेरमे साफे रौदी पड़ि जेतै तऽ जनता तऽ अन्न बगैर मरि जेतै, तब न सरकार देतै कथू। आ सरकारके अबै है ढौआ कौड़ी तऽ लोके लूटि लै है। कहियो रोड बनबऽ आबै छै, कहियो सड़क बनबऽ आबै छै, कहियो कल धसबऽ आबै छै, कहियो ढौआ अबै छै जनताके बाँटऽ लागी तऽ नहि दै है।
अभी कोनो सहयोग भेल छै सरकार से?
नहि, कुछो नहि, कुछ नहि देने हमरा सबके है। आन गाममे देखियौ गरीब आदमी सबके घर बनबै है, खैबा खर्चा सब दै है, एहि गाममे सेहो नहि दै है।
ई कोन गाम भेलै?
बसहिया। की ई बसहिया भेलै, ई सोनापारा है। तऽ एहि गाममे नहि दै है कुछो। तऽ आब कथी कहै छी कि कहू तब हमरा सुनके। आँय, आ अबै छै धान चाउर तऽ केकरो जानऽ दै है आ केकरो नहि जानऽ दै छै। ढौआ अबै छै तऽ केकरो जानऽ दै है, केकरो नहि जानऽ दै है, ओ अपनेमे अपने बाँटि लै है आ गरीब आदमीके नहि दै है।
आ की की समस्या सब भेल छै अभी के समय में?
अभीके समय वा देखै छियै खेत बटैया कयने छी तऽ नहि गृहस्थ दै छै एगो ढौआ, नहि खाद पानिके ढौआ दै छै। आब देखै छी खेत सब वएह परती पराथी, देखियौ देखै छी ने एगो वर्षा होइ छै, पोखरि झाँखरिमे पानि रहै छै तऽ नहि दै है, सब है ठीका लगा देने, मलाह सब माछ मारि देने है, धऽ देने। देखियौ अहू सबमे गरीब आदमी अपन पटा पटा तऽ रोपतै आँय, आ ओ सब माछा धऽ देने है। उएह कहै छियै तऽ ओहिना होइ है। तऽ आब देखियौ हमरा सबके समस्या तऽ इएह है। आब कमाइ छी खाइ छी, आब इएह समस्या भऽ गेलै। आब इएह कथी कहै छियै, एमकी बेरमे तऽ देखै छी रौदी, तऽ आब सरकार देतै खेबा खर्चा तब ने होतै।
हमसब गरीब आदमी तऽ मरि गेलियै। आ वर्षा होबे नहि करै छै, नीक बेजाय होबे नहि करै छै, आ गरीब आदमी छी। आ देखियौ 10,000 रुपैआ पानिके लेलकैए,
आ तैयो नहि भरलै।
आ तैयो नहि देखियौ, तैयो नहि पानि दै छै।
अपने किन बुझाइ छै ई पेसा संकटमे परेवाला छै किसानी पेसा?
हँ, बड्ड किसानमे पड़ल छियै।
बजतै कि नहि बजतै?
हँ, आइ पटा रोपि देने छी, देखै छियै एते जनता है 12-14 आदमी, हम कतऽसँ देबै?
पटेबो करै है।
नहि बचतै तऽ देबै कतऽसँ? आ बुझलियै ने, तऽ हम तऽ मरि गेली।
दर्शकवृन्द, हाम्रो माझ हुनुहुन्छ एकजना व्यक्ति हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। उहाँ चाहिँ सिँचाइ विभागमा लामो समयदेखि अनुभव रहेका इन्जिनियर रत्नेश्वर लाल कर्णजी हुनुहुन्छ। उहाँसँग हामी मधेसमा परेको यो सङ्कट, यो खडेरीको अवस्था किन परेको छ, यस विषयमा उहाँसँग हामी कुराकानी गर्नेछौँ। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद।
अहिले यो मधेसमा यस्तो खडेरीको अवस्था छ, किन, के कारण हुनसक्छ होला सर?
एक्चुअली खडेरीको धेरै कारणहरू छन्। अब सबभन्दा पहिला त अब क्लाइमेट चेन्ज भइरहेछ। अझै ब्रोड सेन्समा हेर्ने हो भने क्लाइमेट चेन्जले गर्दाखेरि अब टेम्परेचर बढिरहेछ। जस्तो कि अब रेनफल जुन छ त्यो जुन रेगुलर हुन्थ्यो पहिला, त्यो अहिले सिफ्ट भएछ। पहिला असार साउनमा हुन्थ्यो, अहिले सिफ्ट भइरहेछ। त्यसमा पनि कहिलेकाहीँ एकदमै इन्टेन्सिभ बर्खा हुने, कहिले वर्षै नहुने, ड्राई हुने, सुक्खा पर्ने, वर्षा भए पनि एकदमै एकैछिनमा वर्षा भएर बगेर जाने त्यस्तो अवस्था छ। र जङ्गल फरानी भएको छ, त्यसले गर्दाखेरि टेम्परेचर पनि बढेको छ। त्यो टेम्परेचरहरू बढेको एक्चुअली युनिटमा हेर्नुभयो भने अलिक कमै देखिन्छ, तर ग्लोबली त टेम्परेचर फरक परि नै रहेछ। हाम्रोमा पनि त्यसको प्रभाव परिरहेछ। अब माथि जानुभयो भने अब धेरै पग्लिरहेछन् बर्फहरू, त्यसले गर्दा पनि प्रभाव परेको छ। र तराईमा जुन सुक्खाको कुरा जहाँसम्म छ तहाँ त्यो कुरा कस्तो भनेदेखि एउटा त सर्फेस को कुरा भयो र अर्को ग्राउन्ड वाटरको कुरा भयो। अब सर्फेसमा पनि के छ भने सिँचाइको व्यवस्था त्यति छैन। सिँचाइले गर्दा पनि रिचार्ज हुन्छ। अब सिँचाइको हाम्रोमा खालि बागमती र कमला भनौँ न वा एज होल तराई नै हेर्नुभयो भने झन्डै झन्डै 164वटा रिभर, मिडियम र मेजर रिभरहरू छन्। त्यो रिभरहरूबाट आएका पानी पनि जस्तो कि 125 मिलियन किलोमिटर क्युब पानी बग्छ नेपालबाट, तर त्यो पानी त हामी रिटेन गर्न सकिरहेको छैनौँ, त्यो पानी बगेर जान्छ सबै। अर्को कुरा के भनेदेखि ग्राउन्ड वाटरको कुरा छ। ग्राउन्ड वाटरको कुरा कस्तो भनेदेखि प्रकृतिले हामीलाई धेरै राम्रो दिएको छ, के भनेदेखि चुरे छ। अब चुरेमा त्यो कस्तो छ भने त्यसको कनेक्सन हाम्रो जुन भू बनावट छ नि त्यो मोटामोटी दुई लेयरमा भनौँ न, अनकन्फाइन्ड एक्विफर जुन माथिल्लो सतह छ र कन्फाइन्ड एक्विफर तल्लो सतह। त्यो तल्लो सतहसम्म पुग्नलाई त्यो 50 मिटर 100 मिटरको रेन्ज भनौँ न, 50 मिटरको रेन्ज जेनरली। त्यो तल्लोको रेन्ज, तलको जुन एक्विफर छ त्यो चुरेसँग जोडिएको छ। त्यहाँ यदि पानी रिटेन भयो, बर्खा भयो, पानी त्यहाँ रोकिन सकियो भनेदेखि त्यो पानी त्यहाँबाट रिचार्ज भएर के अरे कन्फाइन्ड एक्विफरमा जान्छ। र पहिला तपाईँ कस्तो हेर्नुहुन्थ्यो भने त्यो मिडल रेन्जमा जहाँनिर भावर जुन सकिन्छ त्यहाँ चाहिँ अटोमेटिक पानीहरू बगिरहन्थ्यो के, त्यत्तिकै पानी निस्किने, त्यहाँ पाइप गार्नुभयो भने पानी आफै आउने त्यहाँ त्यस्तो खाले थियो। अब त्यो सब अहिले खतम भइसकेको छ, किनकि अब रिचार्ज भइरहेको छैन। चुरेमा वन विनाश धेरै भयो, पपुलेसन धेरै बढ्यो त्यहाँ, झन्डै झन्डै अब चुरेको जुन मास्टर प्लान हेर्नुभयो भने 10 वर्ष पहिलाको 40 लाख त बसोबास भइसकेको छ चुरेमा। भनेपछि त्यसले पनि त बसोबास गर्नुभयो भने त्यसले चरीचरण गर्छ, चरीचरण गर्यो भने जङ्गल खेतीपाती गर्छ, त्यहाँ घर बनाइरहेछ, स्कुल बनाइरहेछ। भनेपछि जङ्गलको दोहन भइरहेछ र त्यहाँ के भनेदेखि उत्खनन पनि भइरहेछ त्यसको नेचुरल रिसोर्सेसहरूको। त्यसले गर्दाखेरि चुरेको संरक्षण भइरहेको छैन। चुरेमा जुन रिचार्ज हुनुपर्ने पानीको एक्विफरको, त्यहाँ पोन्ड बनाएर वा त्यहाँ ड्यामहरू बनाएर त्यहाँ रिचार्ज गर्ने कुराहरू त्यो सब भइरहेको छैन। त्यो सब नभएर गर्दाखेरि ग्राउन्ड वाटरमा पनि तपाईँको घट्दैछ भोल्युम। अब डाटा तपाईँसँग छैन। डाटा किन छैन भने अब 90मा युएनडिपीले एउटा सर्वे गरेर दिएको थियो के भनेदेखि मोटामोटी 10,000 MCM million cubic metre हामीसँग ग्राउन्ड वाटर पानी छ भने त्यसमा हामी 5,000 मात्र, 5,000 क्युबिक MCM मात्रै युज गरेका छौँ अहिले। के अरे कन्फाइन्ड एक्विफरमा पानी छ अहिले पनि, तपाईँ डिप बोरिङ गरेर पानी युज गर्न सक्नुहुन्छ, तर गभर्मेन्टले त्यसको व्यवस्था गर्न सक्नु पर्यो। जस्तो कि उदाहरणको लागि मैले अहिले बढी क्राइसिस वीरगन्जमा छ भनौँ न, वीरगन्जमा अब नगरपालिकाले एउटा निर्णय गर्यो के भनेदेखि हामी के अरे डिप ट्युबवेल नगर्ने। उहाँहरूको केही होला अब डिसिजन कसरी गर्नुभयो, तर के भनेदेखि यदि तपाईँको अनकन्फाइन्ड एक्विफरमा माथिल्लो तहमा पानी छैन भने तपाईँ त जानु पऱ्यो नि कन्फाइन्ड एक्विफरमा, भनेपछि डिप ट्युबवेल गर्नु पऱ्यो। डिप ट्युबवेल गरेर तपाईँको पपुलेसन कति छ त्यो पपुलेसन अनुसार तपाईँ ओभरहेड ट्याङ्क गरेर डिप ट्युबवेलबाट पानी डिस्ट्रिब्युट गरेर पानी पुर्याउन सक्नुहुन्छ। यो एउटा प्लानिङको कुरा हो। त्यसको लागि कस्तो भनेदेखि अर्गनाइजेसनहरू जुन यसले गर्नुपर्ने अर्गनाइजेसन छ नि, त्यसमा पनि अलिकति कन्फ्युजन्सहरू छन्। जस्तो तिन तहको सरकार छ नि, तिन तहको सरकारले गर्दाखेरि अब सेन्टरले पनि केही काम गरिरहेछ, मध्य प्रदेशले पनि के, मध्य प्रदेश वा कुनै पनि प्रदेशले भनौँ न, तराई त अब हाम्रो 7वटा प्रदेशबाट 6वटै प्रदेश छुन्छ नि त, त्यो 6वटा प्रदेशले पनि मतलब त्यो हिसाबले काम भइरहेको छैन। कस्तो भनेदेखि अब उसले पनि गरिरहेछ, मध्य प्रदेशले पनि गरिरहेछ, स्थानीय सरकारले पनि गरिरहेछ, अब जस्तो कृषिले पनि गरिरहेछ, कृषि विकास ब्याङ्कले पनि गरिरहेछ, नक्टाजीले पनि गरिरहेछ। भनेपछि यो सबैको कोअर्डिनेसन छैन र कसले कति गर्ने र त्यो पनि कस्तो भनेदेखि अलिकति त विषयान्तर गर्नुभयो भने इन्डिभिजुअल मान्छेले आफ्नो मान्छेहरूलाई, आफ्नो पार्टीका मान्छेहरूलाई ट्युबवेल बाँड्ने त्यस्तो गर्ने र त्यो चाहिँ तपाईँले त्यसलाई व्यवस्थित भन्न सक्नुहुन्न। र तपाईँ कति सिँचाइ, कतिको लागि सिँचाइको लागि तपाईँले गर्नुभयो त्यो डिस्ट्रिब्युट तपाईँले भन्न सक्नुहुन्न, किनकि तपाईँले क्लस्टरमा गर्नुभयो भने ल मैले भनौँ न एउटा ट्युबवेलले 50 हेक्टर गर्छ भने तपाईँले 200 हेक्टर 200 ट्युबवेल गर्नुभयो भने 10,000 हेक्टरमा सिँचाइ गऱ्यो भने टार्गेट भयो नि त। त्यस्तै पपुलेसनमा पनि कति पपुलेसनको लागि कति पानी चाहिने हो त्यो हिसाबले कति ट्युबवेल डिप ट्युबवेल चाहिन्छ। सबै ठाउँमा त सधैँ चाहिँदैन, तर कस्तो भनेदेखि अलिकति त्यसमा क्यालकुलेसन गरेर त्यो गर्न सकिन्छ। र त्यो हिसाबले त जहाँ जहाँ बढी पपुलेसन कन्सन्ट्रेसन छ त्यहाँ तपाईँ डिप ट्युबवेल गरेर ओभरहेड ट्याङ्क गरेर पानी डिस्ट्रिब्युट गरेर समाधान गर्न सक्नुहुन्छ। अब यो एउटा प्लानिङको कुरा हो। अहिले तपाईँको अवस्था के छ भने एकदमै इमिडिएट तुरन्तका तुरन्त पानी यदि चाहियो भने ट्याङ्कर बाहेक त अरू उपाय छैन, तुरन्तै ट्याङ्करमा लगेर पानी दिनु पर्यो। त्यो ट्याङ्करको लागि तपाईँसँग इमर्जेन्सी फन्ड हुँदैन, किनकि तपाईँ त्यो ट्याङ्करको पनि व्यवस्था गर्न सक्नुहुन्न। त्यस्तो अवस्था हामीले कतिवटा मिटिङमा हेऱ्यौँ। त्यो चाहिँ पनि एउटा कमजोर पक्ष नै हो, त्यसलाई कसरी समाधान गर्न सकिन्छ एउटा त्यो भयो। अर्को कुरा भएको ट्युबवेल भनौँ न, अहिले नयाँ ट्युबवेल तपाईँले झन्डै झन्डै डिप
ठाउँ ठाउँमा ट्युबवेल पनि गराउँदैछन् अहिले फेरि।
गराउँदैछन् त होला, ठिकै राम्रै कुरा हो। तर त्यसमा पनि कस्तो छ भने यसमा एउटा कुरा अरू जोडौँ, 90मा जुन युएनडिपीले रिपोर्ट दिएको छ नि त्यसले छुट्याएको छ कि पुरै तराईलाई कुन एरियामा डिप ट्युबवेल हुने, कुन एरियामा स्यालो ट्युबवेल हुने। अब तपाईँ त्यसलाई पनि फलो गर्नुभएको छैन। तपाईँको कति ट्युबवेलमा पानी आउँदैन, किनकि तपाईँले आफूले डिप ट्युबवेल गर्नुभएको छ जहाँ डिप ट्युबवेलमा पानी आउँदैन, जहाँ स्यालो ट्युबवेल गर्नुभएको छ त्यहाँ स्यालो ट्युबवेल डिप ट्युबवेल एरियामा गरिदिनु भएको छ। भनेपछि तपाईँले यदि त्यो प्लानिङको हिसाबले त्यो म्यापको हिसाबले यदि गर्नुभयो भने त्यो राम्रो हुन्थ्यो, किनकि तपाईँसँग एउटा मोटामोटी म्याप छ नि त्यो। अब त्यो म्यापलाई अपडेट गर्नु छ, त्यो अपडेट गर्नलाई तपाईँले यदि सर्वे अहिले सुरु गर्नुभयो भने 1-2 वर्ष लाग्छ। भनेपछि त्यो त गर्नु पऱ्यो नि, मसँग कति पानी हुन्छ पोटेन्सियल। अब तपाईँलाई सर्फेस वाटरबाट यदि भ्याइराख्नु भएको छैन, तपाईँ सर्पे ड्यामहरू बनाएर जस्तो सुनकोशी कमला डाइभर्सन यदि तराईको लागि सबभन्दा ठुलो, उसले 1,80,000 हेक्टरमा सिँचाइ गर्छ। त्यस्तै अहिले सुनकोशी मरिनले 1,20,000मा गर्छ। अब सुनकोशी मरिन त हुनै लागेको छ होइन, अब 5-10 वर्ष जे लाग्ला त्यसमा, तर त्यसले पनि बोर्डर एरिया मात्रै भ्याउँछ, माथिल्लो पोर्सन त हाइवेदेखि लिएर बिचको पोर्सन सबै भ्याउँदैन। त्यसले कमला सुनकोशी कमलै चाहिन्छ। अब सुनकोशी कमला त आइडेन्टिफिकेसनै लेभलमा छ, त्यो धेरै टाइम लाग्छ, अहिले 50 वर्ष लाग्छ। भनेपछि डिप ट्युबवेल ग्राउन्ड वाटर बाहेक त अरू उपाय छैन तपाईँसँग। अनि ग्राउन्ड वाटरमा जानलाई ग्राउन्ड वाटर पोटेन्सियलको सर्वे त हुनु पऱ्यो नि। त्यो गर्नलाई तपाईँलाई 1-2 वर्ष लाग्छ, त्यो सुरुवात त अहिले गरिदिनु पऱ्यो। र त्यसबाट सुरुवात नगरुन्जेल तपाईँले पुरानै नक्सालाई फलो गरौँ। युएनडिपीले जुन 90मा दिएको छ त्यसलाई कुन एरिया चाहिँ स्यालो ट्युबवेलको लागि छ, कुन डिप ट्युबवेलको लागि छ, त्यो एरियामा त्यो यदि डिप ट्युबवेल र स्यालो ट्युबवेल क्रमशः गर्नुभयो भने तपाईँको सफल पनि हुन्छ र कभर पनि हुन्छ र क्लस्टरमा गर्नु पर्यो। किनकि तपाईँ एउटा त्यहाँ एउटा त्यहाँ एट ऱ्यान्डम चाहिँ गर्नुभयो भने तपाईँ भन्न पनि सक्नुहुन्न कति सिँचाइ गरेँ कति, त्यो पनि थाहा हुँदैन। वा जुन पपुलेसनलाई टार्गेट गरेर ड्रिङ्किङको वाटरको लागि गर्नुहुन्छ भने त्यो पनि सक्नुहुन्न। अब तपाईँसँग एक्जिस्टिङ अवस्था के छ भने एउटा त मैले भने त्यही ट्याङ्करवाला, अर्को के छ भने भएको पम्पहरू जुन चोक भएको छ नि, जुन काम गरिरहेको छैन, त्यसलाई सफा गरेर त्यसमा यदि पम्प चेन्ज गर्नुपर्छ, समर्सिबल पम्पहरू राखेर तपाईँ गर्न सक्नुहुन्छ। अर्को कुरा के भनेदेखि जुन नयाँ ट्युबवेल गाड्नुपर्ने छ त्यो छँदैछ। र अर्को यो स्यालो ट्युबवेलमा त अब ढिकी पम्प, रिसिप्रोकल पम्प भन्छ नि, त्यो खुट्टाले पनि किसानहरूले चलाएको हुन्छ, त्यस्तो खाले पम्पहरूले पनि तपाईँ त्यसलाई समाधान गर्न सक्नुहुन्छ। अब पानी सुक्ने कुरा के छ भने पानी सुक्ने त अब तपाईँको बर्खा भएन भने अनकन्फाइन्डमा जुन स्यालो लेयर छ, अनकन्फाइन्ड एक्विफर छ, त्यसमा त तपाईँको के छ भने यो स्यालो ट्युबवेलहरू गाड्नुहुन्छ। त्यो स्यालो ट्युबवेलहरू त बर्खा नभएपछि वा सिँचाइ नभएपछि तपाईँको पानी त त्यसमा रहँदैन, तलै जानु पर्यो। तल जानलाई फेरि त्यही चुरेको कुरा आउँछ, चुरे संरक्षण गर्नु पर्यो, त्यो प्लानिङको कुरा भयो। तर अहिले नै तुरन्तै कन्फाइन्ड एक्विफरमा पानीको कमी छैन। तपाईँ कन्फाइन्ड एक्विफरबाट डिप ट्युबवेल गाडेर पानी निकालेर वितरण गरेर जनताको समाधान गर्न सक्नुहुन्छ।
यस्तै अवस्था भयो भने आउने वर्ष अथवा 5 वर्षपछि मधेसको अवस्था के हुनसक्छ होला सर?
होइन, त्यो त ड्राई हुँदै जान्छ नि। कस्तो भनेदेखि चुरे पनि संरक्षण नगर्ने भनेपछि ग्राउन्ड वाटर पनि सकिँदै जान्छ नि बिस्तारै। अब सिँचाइ पनि को लागि पनि त्यहाँ युज गर्ने, खानेपानीको लागि पनि युज गर्ने। र अर्को कुरा के भनेदेखि कुनै बोर्डर छैन नि, अब त्यो पानी त इन्डिया पनि जान्छ नि त, उता पनि तान्छन्, उता पनि त्यो त सबै तान्ने नै हो। त्यसैले इमिडिएटली सबभन्दा पहिला हामीले त्यसको सर्वे गर्नु पर्यो। अर्को कुरा त्यो सँगसँगै चुरे संरक्षण सबभन्दा ठुलो कुरा। रिचार्ज आखिर त्यहीँबाट हुने हो नि। हामीलाई भगवान्ले दिएको पानीलाई रिटेन गर्नलाई त्यहाँ वृक्षारोपण गर्नु पर्यो, त्यहाँ पोन्डहरू बनाएर त्यो पानीलाई रिटेन गर्नु पर्यो, त्यहाँ सानो सानो ड्याम बनाएर पानीलाई रिटेन गर्नु पर्यो र त्यहाँबाट रिचार्ज हुन्छ, त्यो रिचार्ज हुन्छ र खानेपानीको लागि पनि त्यहाँबाट युज गर्न सक्नुहुन्छ। अब समाधान त त्यही हो।